निखिलजीको र पवनजीको सम्बन्ध ठ्याक्कै कस्तो देखिन्छ तपाईँले हेर्दाखेरि?
यो भिडियो एनालिसिस गरौँला। यो भिडियो प्रकाश सुवेदी सोमै आएर जारी भएको छ र निखिल उप्रेतीजीले पवन मैनालीजीको आदर कदरमा कुनै कमी कन्जुस्याइ ल्याउनु भएको छैन, सम्मान नै व्यक्त गर्नुभएको छ।
हजुर हो।
र इतिहासलाई हेर्ने भने पिञ्जडा भन्ने बहुचर्चित फिल्मबाट निखिल उप्रेतीलाई नेपाली रजतपटमा, नेपाली सिनेमामा डेब्यू गराउने भनेकै पवन मैनाली हुनुहुन्थ्यो भनेर सबैलाई थाहा छ। पछिल्लो समय अलिकति निखिल उप्रेतीले अब खास माया नदर्शाएको, दूरी कायम गरेको, त्यत्रो दुर्घटना हुँदा पनि आफूलाई खासै मतलब नगरेको भनेर घाइरो गहिरो उहाँले कसैलाई गुनासो गरेको भन्ने सुनियो।
हजुर हो।
यद्यपि आधिकारिक रूपमा पुष्टि भएको छैन, तर निखिल उप्रेतीले म धेरै व्यस्त भएँ, घरि मुम्बई गएँ, घरि यहाँ छु, के भयो कसो भयो, तर मैले वास्ता गरेको छु, म सम्मान गर्छु, आदर गर्छु। फेरि दुइटै एउटै सर्लाही निवासी हुन्। अब भन्नेहरू त के भन्छन् भने निखिल उप्रेती सायद पवन मैनालीले यहाँ अवसर दिएर नबोलाएको भए मुम्बईमै सानातिना छोटा मोटा स्टन्ट गरिरहनुहुन्थ्यो, उहाँको खासै फिल्म इन्डस्ट्रिजमा सिक्का जम्दैन थियो भन्नेहरू पनि छन्।
ए सरलाई हो, हो। स्टन्ट गरिरहेको हुन्थ्यो। एकदम हो,
तर विधातालाई यही स्वीकार थियो कि उनी 59 सालमा नेपाल आए, तहल्का मचाए।
एकदम हो।
अब जहाँसम्म
होइन, पिञ्जडा हिट भइसके पछाडि त पैसा व्यापक कमाएको हल्ला पनि छ नि।
त्यो तपाईँको कान्तिपुरको भर्खर बनेको नवनिर्मित कम्प्लेक्स थियो, कान्तिपुरको बिल्डिङ 7 कहाँ हुन्छ, 10 तले हो त्यो।
7 तले भवनबाट हाम फालेको होइन, 10 तले हो। ओके।
हो, 10 तले बिल्डिङबाट हाम फाल्न हुँदैन भनेर सबैले भन्दा पवन मैनालीले तिम्रो यो इतिहास रच्ने दिन हो बाबु, तिमीले त्यहाँबाट फाल हाल्दा केही पनि हुँदैन, भगवान् भोले बाबाको कृपा छ, तिमीलाई केही हुँदैन, मैले प्रार्थना गरेको छु, बरु त्यो माथिबाट हाम फाल्दा तल त पुरै डन्डप गद्दाहरू ओछ्याएको छ, तिमी अब स्टन्टम्यान पनि हौ, त्यो उँधो मुन्टिन सक्छ, शरीरको ब्यालेन्स चाहिँ बनाउनु।
ए अँ अँ अँ
फेरि माथिबाट हाम फाल्दा हामी सोध्छौँ नि सरर तल आउँछ, त्यो होइन, हावाको वेगसँगै टाउको चाहिँ मुनि जोत्तिन सक्छ।
अँ
त्यो बेलामा गम्भीर दुर्घटना भएर कैयौँ मान्छे मरेका पनि छन्। हो, त्यो जोखिम लिन लगाउने भने पनि वास्तवमा निखिल उप्रेतीलाई सबले डिस्करेज गरेका थिए, उनी चाहिँ एकदम तातिरहेका थिए, तर उनीलाई सपोर्ट गर्ने स्पटमा एउटै पनि मान्छे थिएनन्।
एकदम हो।
तर यो गर्नुपर्छ, यस you can do भनेर उत्साहित गर्ने पनि पवन, मोटिभेट गर्ने पनि पवन मैनाली।
मोटिभेट गर्ने चाहिँ पवन मैनाली हो उसो भए।
र त्यही कुराबाट उनको इतिहास रचियो र निखिल उप्रेतीले एउटा एक्सन हिरोको रूपमा नेपालमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन। अब यहाँनिर के रहेछ त पवन मैनाली, जब पवन मैनालीको यो हालत भयो 59 सालमा, मलाई आज पनि सम्झना छ, बिहानै म चिया पिउँदै अखबार हेर्थेँ, एक बिहानै एकदमै वरिष्ठ कलाकार पवन मैनाली गम्भीर गाडी दुर्घटनामा भन्ने समाचार आयो।
ए हजुर।
मैले एक दुईचोटि उहाँलाई भेट्या पनि छु। पछि अब उहाँको अवस्था प्यारालाइसिस जस्तो भएको, उहाँको नाजुक भएको भन्ने कुरा आएर अझ रजतपटमा त धेरै कुराको खुलासा भयो। उहाँको 20औं करोडको जग्गा उहाँकै दाबी अनुसार उहाँको बहिनीले नि जालसाजी गरेर खाइदिनु भयो, अनि उहाँ टाट पल्टिनु भयो भन्ने कुरा पनि आयो।
एकदम हो, बहिनीले हो हो। होइन, उहाँसँगै नजिकै एकजना चलचित्र वृत्तमा हुनुहुने एकजना कलाकार हुनुहुन्छ होइन, अलिकति चाहिँ उहाँको भनाइअनुसार त सम्पन्न मान्छे हो उहाँहरू एकदमै, अब म पनि सम्पन्न हो, मेरै छिमेकी हो, म राम्रोसँग चिन्दछु, एकदमै सम्पन्न मान्छे हो, त्यस्तो सानोतिनो सहयोग गर्नुपर्ने खालको मान्छे होइन भनेर अस्ति भर्खर भन्दै हुनुहुन्थ्यो हामीसँग संवाद गर्दाखेरि।
अलि भारी भरकम ज्यान भएका सर्लाही निवासी एकजना कलाकारले त्यो भनिरहनु भएको छ। म पनि निजगढको हुँ, तर मलाई के थाहा छ भने म जनयुद्धको क्रममा उहाँहरू पहिला सिन्धुलीबाट झरेको, उहाँ मुखिया जमिनदारको सन्तान हो, हाम्रो जस्तै हो। अनि उहाँलाई औला दौला नगदको कुनै कमी थिएन, बिघाका बिघा जमिन, फिल्म हल भनेपछि 20 करोडको जमिन हुनु भने त गरिब होइन नि त।
एकदम हो। अँ
भनेपछि समयक्रममा उहाँको सम्पत्ति रित्तियो कि भण्डार रित्तियो कि अथवा अहिले पनि घर जग्गा कायमै भएर पनि अब यहाँ चाहिँ त्यो डेरामा बस्नुपर्ने अवस्था हो कि भन्ने छ।
अँ हो
तर कसैलाई समस्या नपरिकन त्यसमा त्यो पनि कलाकारले आफूलाई समस्या नपरिकन दयाको याचना गर्दैन, मलाई गुहार गुहार होलसेयर चाहियो भन्दैन, रुँदै आउँदैन, पक्कै समस्या छ।
हो
र उहाँ सर्लाही निवासी ती कलाकारले चाहिँ उहाँको पछिल्लो अवस्था कति बुझ्नु भएको थियो भन्ने कुरा हो। सायद अब यो हुन पनि सक्छ, किनभने पैतृक सम्पत्ति टन्न भएर पनि अहिले चल्नको लागि चटपटाउनको लागि अब उहाँ छ पैसा नभएको पनि हुनसक्छ, it may possible.
हुनसक्छ। हो हो
अब के भने रहेछ त निखिल उप्रेतीले, किनभने अब हौदामा हात्ती बाँध्नेको नाति हो, तबलामा घोडा बाँध्नेको छोरा हो, अहिलेको हिसाबले अरबपति हो उहाँहरू। त्यहाँको सर्लाहीमा फिल्म हल थियो, सबै थियो।
अब दुर्घटना भयो, करियर पनि डामाडोल भयो, भगवान्लाई यही स्वीकार्य रहेछ। म भगवान् भोलेनाथ पशुपतिनाथसँग प्रार्थना गर्छु कि पवन मैनालीलाई छिटोभन्दा छिटो रिकभर होस्, उपचार होस्, उहाँलाई स्वास्थ्य लाभ होस् र फिल्म क्षेत्रमा फेरि उहाँ गर्जदै एउटा खुङ्खार कलाकार, भिलेनको रूपमा त सुनिल थापा, मुरलीधरपछि उहाँले नाम कमाएकै हो नि, हेमन्त बुढाथोकी, पवन मैनाली।
एकदम हो, एकदम हो,
पवन मैनालीको पवन मैनालीको भाइ मेरो कलेजको साथी हुनुहुन्थ्यो, आफ्नै एउटै घरको भाइ।
अभिनयको हिसाबमा अब्बलै हुनुहुन्थ्यो उसो भए। हजुर
हेर्नुहोस् है, त्यो बेलामा खुब कुरा हुन्थ्यो पवन मैनालीको बारेमा, एकदमै चर्चामा आएको व्यक्ति हो उहाँ। अब यहाँनिर म तपाईँलाई के भन्छु भने याद गर्नुहोस् है, पवन मैनालीको यो अवस्था हेर्दा सबैको आँसु आउँछ। तर मैले अहिले के सुने भने फेरि पवन मैनालीको नाउँमा उहाँलाई देखाएर चन्दाको धन्दा सुरु भयो अरे।
एकदम हो। ए त्यो सुरु भइसक्यो अब अहिले उसो भए।
लुटपाट कम्पनी सक्रिय भयो, क्युआर ग्याङ यहाँ पनि सक्रिय भयो। क्युआर भने हर्क साम्पाङलाई बेकार बदनाम गरे, त्यो केही पनि होइन। सामाजिक कामको लागि क्युआर प्रयोग हुन्छ, तर यहाँ चाहिँ आफ्नो गोजी भर्न पवन मैनालीको त्यो हालत देखाएर नर्क खस्ने अपराध गरिरहेका छन् रे, पैसा कलेक्सन गरिरहेका छन्।
मैनालीको नामै बेचेर
अब भन्नेको त मुख टाल्न सकिँदैन। ल हेर प्रकाश सुवेदी कति बाटो, फेरि चन्दाको धन्दा सुरु गर्यो। अस्ति जितु नेपालले फ्रेममै देखाएर 1 लाख दिएको थियो, त्यो 1 लाख फेरि प्रकाश सुवेदीले दिएको त हामीले देखेनौँ भनिरहेका छन्।
1 लाख रुपियाँ दिनुभएको थियो अरे। हो
प्रकाश सुवेदीजी यस्ताहरूलाई मुखभरिको जवाफ दिन त्यो 1 लाख रुपियाँ क्यामेरामै देखाएर दिनुहोस्, म यही भन्छु।
त्यही त हो, सकिन्छ भने फेरि सोमै बोलाएर दिँदा अझ राम्रो।
अब फेरि व्हिल चेयर अहिले अब उहाँलाई जति चाहिने हो त्योभन्दा बढी व्हिल चेयरै व्हिल चेयर भयो भन्ने पनि सुनेको छु।
ए अँ
फेरि नेपालीहरू के छन् भने एउटा फिल्ममा निरुता सिंहलाई क्यान्सर लागेको सिन थियो, 11वटा फिल्ममा क्यान्सर लगाइदिए हिरोनीलाई।
ए त्यही त्यस्तै खालको
एउटै खालको कुरामा रेटोरिक ढङ्गले त्यसैलाई पिछा गर्दै जान्छन्, हो स्टेरियो टाइपले जान्छन्।
भनेको स्टेरियोटाइपबाट जाने भयो पुरै।
अब यहाँ के रहेछ त, एकचोटि म निखिल उप्रेतीले के बोलेका रहेछन् हेरौँ न
हेर
गर्ने उहाँको
पवनको बारेमा, पवन मैनालीजीको बारेमा।
मैले मेरो तर्फबाट गर्ने उहाँको त्यो अवस्थामा मैले गरिनँ होला कि यहाँ हेल्प गरेर हेल्प कतिसम्म हुन्छ, कहाँसम्म हुन्छ, कहिलेसम्म तान्न सकिन्छ, केसम्म गर्न सकिन्छ, हामी आफै सोचौँ होइन। मान्छेलाई भन्न सजिलो छ। हाम्रो पवन दाई,
पवन मैनाली
पवन दाई जसले मलाई यो चलचित्र उद्योगमा पहिलोचोटि ब्रेकै दिनुभएको, उहाँले मलाई बम्बईबाट बोलाएर हिरो बनाउने उहाँ नै हो।
ब्रेक दिनुभयो। ए, तपाईँलाई बम्बेदेखि बोलाएर नेपालमा त्यो पहिलो फिल्म पिन्जडा दिने उहाँ हो।
बोलाएर म नै बम्बईमा काम गर्दा उहाँ नै हो।
ए, तर उहाँको एउटा अभिव्यक्ति हामीले देखेका थियौँ तपाईँको बारेमा कि यतिखेर म चाहिँ एकदमै असहज परिस्थितिमा छु, तर एकचोटि पनि मेरो साथी मेरो भाइ मलाई भेट्न आउनु भएन भन्दै उहाँको एउटा गुनासो कहीँ कतै हामीले हेरेका थियौँ।
हो नि, हो नि, हो नि, धेरैले सोसियल उसमा यो कुराहरू भनेका छन्, तर यसको भित्री कुराहरू अरू नै छ। सायद अझ चित्त दुखेका कारणले चित्त दुख्ने कुराहरू म त्यति भन्न चाहन्न। यस्तो हो, मैले मेरो तर्फबाट गर्ने उहाँको त्यो अवस्थामा मैले गरिनँ होला। म त्यसै पनि अरूलाई नामै नलिकन, मान्छेहरू त सानो डोनेसन पनि यसरी एङ्गल मिलाएर फेसिङ क्यामेरापट्टि नै गरेर हात यता दिएर पनि गरिन्छ, त्यो पनि अर्काले पठाएको चिजमा होइन। मैले कति हेल्पहरूलाई आजसम्म थाहा पनि दिएको छैन। यो मैले यहाँ भन्न बाध्य भयो, यो पनि एउटा भनाइ नै हो। फेरि मैले यस्तो गरेको छु भन्नु खास यो चाहिँ अब तपाईँको क्वेसनको आधारमा भन्ने कुरा पनि थिएन भने पक्कै उहाँलाई पनि मैले सुरुवातको त्यो समयमा धेरै गरेको, तर त्यहाँ केही टेक्निकल प्रब्लमहरू थियो जसको कारणले गर्दाखेरि म आफै पनि बहुत दुखी भएँ होइन, कि यहाँ हेल्प गरेर हेल्प कतिसम्म हुन्छ, कहाँसम्म हुन्छ, कहिलेसम्म तान्न सकिन्छ, केसम्म गर्न सकिन्छ, हामी आफै सोचौँ होइन। मान्छेलाई भन्न सजिलो छ। निखिल उप्रेतीको चाहिँ आफ्नो अवस्था कस्तो छ त्यो पनि त एउटा ठाउँ होला। हरेक चिजको आफ्नो अवस्थाबाट आफ्नै तरिकाले बुझिरहेको हुन्छ। यो बाहिरी हेराइ हो, एकले अर्कोलाई भन्नुपर्ने, तर त्यस्तो केही पनि होइन। मैले पछिल्लोचोटि भेटा पनि थिएँ।
उहाँलाई सन्देश के छ?
उहाँलाई सन्देश यही छ कि समयले जहाँ जसरी छ हामीले त्यही नै स्ट्रङ हुनुपर्छ र काम गर्न सक्ने अवस्था र त्यो अवस्था छ भने हामीले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ कामको माध्यमबाट। हामीले पनि उहाँलाई हेल्प गर्नुपर्ने हुन्छ अरू सहयोगबाट। तर जीवनभरि हेल्पको चिजले भित्र न भित्र कहीँ कमजोर बनाउँछ। हामीलाई ठिक लाग्ला हेल्प गर्दाखेरि, तर व्यक्ति विशेषमा त्यो मजबुती भित्रबाट पलाउँदैन। त्यसको लागि कहिलेकाहीँ कठोर पनि हुनुपर्ने हुन्छ कि सामनेवालालाई स्ट्रङ आफैमा बनिदिनको लागि। मैले मेरो तर्फबाट गर्ने उहाँ।
हस्, समग्रमा अब मोटामोटी कुरा यही नै आयो।
भनेपछि उहाँको आशय केही न केही मनमुटाव, पवन मैनालीजीसँग रहेको देखिन्छ।
के देख्नुभयो तपाईँले?
र उहाँको भनाइको आशय बुझ्दा सुरुवाती चरणमा सहयोग गरेको, तर सधैँभरि गर्न सकिँदैन, खर्चिलो हुन्छ भने जस्तो।
ए ओके, गरेकै हो। हो,
र आफै पनि उहाँको त अब निखिल उप्रेतीको त सबै तपाईँलाई थाहा छ, पहिलो सम्बन्ध भाँचियो, बिग्रियो होइन कोपिलाजीसँग।
कहाँसम्म गर्ने, कति गर्ने, एकदम हो।
त्यसपछि उहाँ अब सञ्चिता लुइटेलसँग जोडिनुभयो।
सञ्चितासँग जोड्नुभयो हो।
अब आफ्नो एउटा घर थियो त्यो पनि दिनु पर्यो, के भयो के भयो। अब फेरि भारत गएर उहाँ चाहिँ कस्तो कृष्णलीला जस्तो टाइपको व्यक्ति, कृष्णजी जस्तो हुनुहुँदो रहेछ भने त्यहाँ गएर श्वेता तिवारी भन्नेसँग पनि दिल दिमाग लगाइहाल्नु भएछ।
ए हो र?
कसो विवाह भएन हो नि, त्यो के एउटा सिरियलको थियो नि कसौटी जिन्दगीको भन्ने हो, त्यसको
एउटा नेपाली मुभी त उहाँले यहाँ पनि आएर खेल्नु भएको थियो होइन नेपालमा?
हो, त्यो महिलाले यहाँ पनि गर्नुभयो, कलाकारले, एक्ट्रेसले।
हो हो हो, ओके।
भनेपछि अब यसलाई धेरै नतन्कौँ, उहाँ भेट्न जानुहुन्छ, भेट्नुपर्छ। उहाँले एडमायर पनि गर्नुभएको छ निखिल उप्रेतीलाई बम्बईबाट बोलाएर, मुम्बईबाट बोलाएर ब्रेक दिएको भनेर गडफादरको रूपमा मान्नु भएको छ, त्यसको लागि धन्यवाद।
भनेको गडफादरको रूपमा नै मानिँदै रहेछ होइन त? होस्, हो,
तर यो विषयलाई धेरै तन्काउने काम नगरौँ। मैले निखिल उप्रेतीजीसँग मञ्च धेरैचोटि सेयर गरेको छु, यहाँ एउटा सामाजिक काममा पनि सेयर गरेको छु।
एकदम हो। ए ओके,
उहाँले चाहिँ वास्तवमा भन्ने हो भने उहाँ नरम मिजाजकै मान्छे हो। खैर अब यो विषयलाई धेरै नतन्काउँ, अरू विषयमा जाउँ।
होइन, लगभग तपाईँको धेरैजनाले सहयोग गरेको दृश्यहरू हामीले देखिरहेको छौँ होइन। अब सामाजिक सेवा गर्ने सवालमा त पुण्य सर पनि तपाईँ पनि धेरैले सेवा गरेर हिँडिराख्नु भएको छ।
होइन होइन, मैले त गर्छु, अरूले पनि गर्छन्। मैले गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गर्छु।
एकदम हो।
त्यसो त महानायक राजेश हमालले मूर्त रूपमा नगदै दिएर सहयोग गरेर त तपाईँ देख्नुहुन्न। यही कुरो चाहिँ महानायकलाई किन भन्दैनन् त, निखिललाई मात्रै किन भन्छन् भने निखिलजी भनेको उहाँको जिल्लावासी, उहाँलाई डेब्यू गराउने, त्यसकारण उहाँलाई यो सवाल आएको हो।
एकदम हो, गराउने हो, केही जोडीको कारणले गर्दा आएको पक्कै पनि। अब अलिकति मैले विषय चेन्ज गरिहालेँ यहाँनिर। जस्तो अब लोक गायिका, अब जुन चर्चित रूपमा देखिएको ग्ल्यामरस पनि हुनुहुन्छ उहाँ ज्योति मगर, उहाँले यतिखेर स्टाटस के लेख्नु भएको छ भने बालेन शाहको जुन किसिमको चाहिँ अब सीमा मिचेको, नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति आइसके पछाडि देश जलाउने, खरानी बनाउने को लगभग लगभग अभिव्यक्ति यो चाहिँ स्वाभाविक रूपमा राष्ट्रघाती नै आउँछ भन्ने हिसाबले उहाँले चाहिँ स्टाटस लेख्नुभयो। यो भनाइले कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, ज्योति मगर बहिनी कलाकार मात्रै होइन, देशलाई माया गर्ने नेपाली नागरिक पनि हो। नेपाली नागरिक हुनुको दायित्व उहाँले चुकाउनुहुन्छ। उहाँलाई थाहा छ यस्तो लेख्दा उहाँले घाटाको जोखिम मोल्नुपर्छ, धेरै धेरै सोहरूमा उहाँलाई बोतल हानिन सक्छ, जुत्ता प्रहार हुन सक्छ, कालो मोसो दल्दिन सक्छन्, बहिष्कार हुन सक्छ, अनि उहाँलाई मञ्चहरू नमिल्न सक्छ।
एकदम हो, गाली सहनुपर्छ हो, बहिष्कार हुनसक्छ अहिले त।
तर उहाँले त्यसलाई परवाह गर्नुभएको छैन। हिजो पनि नेकपा एमाले र केपी शर्मा ओलीज्यूको प्रशंसा गरे भनेर महाधिवेशनमा गएको भनेर उहाँलाई ठुलो प्रहार गरियो, तर उहाँ खप्नुहुन्छ। अब ज्योति मगरको बाहिरी आवरण हेरेर ज्योति मगरलाई भित्र मूल्याङ्कन गर्नु भएन। Don't जज book by its cover भनेर जर्ज बर्नार्ड शाहले भनेको छ नि। चिल्लो कभर देख्दा चम्किलो कभर देख्नुहुन्छ किताबको, भित्र गुदी केही पनि हुँदैन, खोक्रो। बाहिर केही न कामको झल्लरो गाता पनि च्यातिया हुन्छ कभर, तर भित्र खदिलो कुरा हुन्छ। मैले जेलमा 20 वर्ष भन्ने किताब खड्गमान सिंहको अहिले दुर्लभ छ, त्यसलाई चाहिँ जिल्ला गाता नभएको अवस्थामा कुनै कबाडीले बेच्दै रहेछ।
ए हजुर हजुर,
सुन्नुहोस् है, एउटा गजबको कुरा गर्छु। चना चटपटे बदम झुरझुरे भन्ने मेरो घरमा किताब किन्न आयो, तपाईँलाई गजबको कहानी सुनाइदिन्छु। अनि मलाई पनि खुल्दुली भयो, तैँले के के चाहिँ किताब उठाइछस्, तिमीले के के चाहिँ ल्याएछौ अन्तबाट, खोइ हेरौँ त के के ल्याएको भने त्यो बच्चाहरूको किताब कापी आदि इत्यादि अक्रम बक्रम गोरखापत्र, कोही कोही किताब पुराना फाल्तु यहाँ उहाँ मनोहर कहानियाँ, वेदप्रकाश शर्माका उपन्यासहरू के के थर्ड क्लास किताबहरू धेरै थिए। त्यो बिचमा ठ्याट्ट मैले वर्षौँदेखि हेर्नु, भगवान् भोले बाबा शिवको असीम अनुकम्पा छ, मैले जुन किताबको तलासमा 5 वर्ष बिताएँ र काठमाडौँको मात्रै होइन देशभरिका कमसेकम 500 स्टेसनरी धाएँ र हरेक स्टेसनरीबाट उदारो आश्वासन पाएँ, अवश्य यो किताब तपाईँलाई खोजेर ल्याइदिन्छौँ। अझ कतिले त के भन्यो भने गौतम सर यो किताब हामीले फेला पारेनौँ, यदि तपाईँले पार्नु भएको छ भने तपाईँ ल्याइदिनुहोस्, हामी छाप्छौँ, बरु तपाईँलाई मूल्य दिन्छौँ भनेको थिएँ। जेलमा 20 वर्ष भन्ने किताब अमूल्य हिरा थियो, तर त्यो हिरा कोइला खातमा फेला पर्यो। त्यो ऊ आफै यस्तै किताबहरू बेच्दै वेस्टेज किताबहरू किन्दै आएको। अब मौका पनि हुन्छ नि, त्यो पुराना पुराना कामै नलाग्ने हुन्छ नि त। उसले अब त्यो पोका पन्तुरा जिरा मरिच बेच्नको लागि उसले त्यहाँ किने हुन्छ, खै भाइ तिम्रो हेरौँ त भनेको त म त एकछिन खुसीले झन्डै पागल भइनँ।
रद्दी भइसकेको कागजहरू हो।
मैले तुरुन्तै त्यो किताबको परल मूल्य मलाई थाहा थिएन। म आजभन्दा 10-12 वर्ष अगाडिको कुरो गर्दैछु। 12 वर्ष अगाडि, भूकम्पभन्दा अगाडि मैले त्यो किताबको मोल नहेरिकन 400 रुपियाँ दिएको थिएँ।
400 रुपियाँ
ऊ त त्यो मान्छे झन् अर्को बेहोस हुन खोज्यो।
एकदम।
उसले 5 रुपियाँ 10 रुपियाँमा उठाएको किताब मैले 400 दिन्छु, ऊ त डबल लटरी लगाएर पो बसेको छ। सर किन तपाईँले यो लिनुभयो भनेर, भाइ तिमी बुझ्दैनौ, हामी पढेको मान्छे हो, यसको मूल्य मलाई थाहा छ, यो अमूल्य हो भनेर मैले 400 रुपियाँ दिएको थिएँ र उसलाई मैले त्यो दिनुपर्ने वेस्टेज किताब जिरा मरिच पोको पारेर सित्तै दिएको थिएँ।
त्यसको मूल्य थाहा छ। ए हजुर,
भने त्यस्तै गरी अमूल्य चिजहरू खोज्दै जाँदा भेटिन्छ। र यहाँनिर के छ भने ज्योति मगरलाई बुझ्न पनि मैले don't जज book by its cover भने यो भूमिका किन बाँधेको भने ज्योति मगरलाई आवरणमा हेर्दा ढाडे बिरालो गाउने होइन, अब शरीरका अङ्ग प्रत्यङ्ग हल्लाउने अनि उफ्रिँदाखेरि खाटै भाँच्ने, स्टेजै भाँच्ने महिलाको रूपमा देखिन्छ।
भन्ने अर्थमा तपाईँले जोड्न खोज्नु भएको हो। एकदम
तर उनीभित्र एउटा धेरै बौद्धिक भन्दिनँ, खुइली ज्योति मगरलाई धेरै बौद्धिक भन्न मिल्दैन।
एकदम।
यिनीहरू आफ्नो दर्जामा पत्र पत्रिका पढ्ने, इन्टरनेटको सूचनाबाट काम चलाउने नै हुन्। यिनीहरू गम्भीर अध्येता, युनिभर्सिटी गएका होइनन्।
ए राजनीतिको हकमा
तर यिनीहरूले जे बुझे त्यो चाहिँ गम्भीर ढङ्गले बुझेका छन्।
एकदम।
कमसेकम ज्योति मगर भनेको आशिका तामाङहरूभन्दा धेरै चेतनशील व्यक्ति हो होइन, म यो भन्छु।
ओके,
र उनले देशलाई माया गर्छिन्, उनले देशलाई माया गर्छिन्, त्यही भएर यो देश चलाउने, यो देशलाई घात गर्ने, सिंहदरबार बालटार जलाउनेहरू, सिंहदरबार सर्वोच्च जलाउनेहरू वास्तवमा यिनीहरू खरानी ग्याङ भनेर चिनिन्छन्।
अलि बौद्धिक मान्न सकियो उसो भए।
यिनीहरूले देशलाई माया गर्दैनन्। एगो बदलमा चटाइमा गुन्द्रुकमा बसेर देश जनता विकास समृद्धिको चिन्ता गर्ने हर्क साम्पाङ होस् या रामबहादुर थापा बादल होस्, नेकपा एमाले, श्रम संस्कृति लगायतको पार्टीलाई देशको चिन्ता छ, तर यिनीहरूलाई छैन भन्न खोजेको हो। र बालेन शाहले नेपालले भारतको सीमा मिच्यो भनेर दिउँसै रात पार्नु भएको छ, सार्वभौम सत्ता विरुद्ध अपराधपूर्ण अभिव्यक्ति दिनुभएको छ। उता रवि लामिछाने झिल्के बनेर ल हेर्नु त, दौरा सुरुवाल ढाका टोपी लगाएर इन्डिया जानु पर्दैन, त्यो पठानी शेरवानी लगाएर किन गएको?
एकदम हो।
उहाँ के पठान हो अफगानिस्तानको हो?
त्यही त, हेर्दै मुस्लिम जस्तो देखिने गरी।
त्यसरी जाने हो? हाम्रो देश लज्जित भएको छ। त्यहाँ गएर उनले मोदी असाधारण नेता, अन्धराष्ट्रवाद काम छैन भनेर आत्मसमर्पण गरेका छन्, सेलाएका छन्। उनको राष्ट्रियता त्यहीँ गएर समाप्त भएको छ। मोदीको पाउ परेको छ, चरण वन्दना गरेको छ। त्वमेव माताश्च पिता त्वमेव त्वमेव सर्वं मम देव देव भावमा उनी गिडगिडाएका छन्। खैर, हाम्रो मूल विषय यो नहुनाले ज्योति मगरले भनेको कुरामा दम छ।
पक्कै पनि हो, दम छ पक्कै पनि। अब कलाकारकै कुराकानी गर्दा एकजना खरानी ग्याङका नायकीले उहाँलाई चाहिँ मानवाधिकारले जुन हिसाबले उहाँहरूलाई एक किसिमबाट कारबाहीको राडारमा तान्नुपर्ने, अनुसन्धान हुनुपर्ने भन्दै गर्दा उहाँले चाहिँ यदि कारबाही गर्छ भने, सरकारले कारबाही गर्छ भने कारबाही पहिला मैबाट सुरुवात गरोस् भनेर चाहिँ खरानी ग्याङका नायकीले भनेको अवस्था छ यतिखेर। र सँगसँगै तपाईँको अमेरिकामा बस्ने एकजना पत्रकार त के भन्ने युट्युबर नै हुनुहुन्छ उहाँ होइन, दाहाल नाम गरेका व्यक्ति हुनुहुन्छ। उहाँले पनि अनुसन्धान यदि हुन्छ भने मलाई अनुसन्धान गर्ने रे भनेर एउटा एपिसोडै बनाएर हाल्नु भएको छ यतिखेर। उहाँले पनि मैबाट सुरुवात गरोस् भनेर च्यालेन्ज गर्नुभएको छ त यो पुण्य सर।
होइन, खरानी ग्याङको भनेर निश्चल भने होला तपाईँले। अब त्यही त स्वस्तिवाद निश्चलहरू अहिले अलि अतालिएको जस्तो पनि छन्। अनुसन्धान त आज नभए पनि भोलि हुन्छ। यो देशमा पुण्य गौतम, हर्क साम्पाङ वा कुनै व्यक्ति एक दिन सत्तामा पुग्छ र अनुसन्धान अवश्य पनि हुन्छ।
ए ए कालले छोड्ला, छोड्नेवाला छैन उसो भए अब यो विषयमा।
फौजदारी केस हो, छोड्नेवाला छैन। तपाईँलाई मैले भनौँ, 2063 सालमा गौर नरसंहार भएको थियो। उपेन्द्र यादवले सत्ताको प्रयोग गरेर, उपेन्द्र प्रभु शाह सबैले, माओवादीको पनि त्यहाँ दोष थियो, प्रभु शाहले प्रभोक गरेका थिए हिंसा भड्काउन, र उपेन्द्र यादवलाई पनि त्यहाँ मुछिएको छ। खैर, अदालतको विचाराधीन मुद्दा हो, भोलि अदालतले टुङ्ग्याउँछ। तर गौर हत्याकाण्डको फाइल सदाको लागि क्लोज भएन। अग्नि सापकोटाको हत्याकाण्ड सम्बन्धी, अर्जुन लामा हत्याकाण्ड सम्बन्धी फाइल पनि खुलेको छ।
एकदम हो।
अनि यस्ता कैयौँ फाइलहरू खुल्छ। कुमार पौडेल हत्याकाण्डको फाइल खुलेन तपाईँको हो। त्यसै गरी फौजदारी हो
ए यो भाइरस जसरी शरीरको काहीँ अङ्गमा बस्या जसरी यो टाँसिएर बसिरहेको हुन्छ।
यो ऐन मौकामा खुल्छ। र यो कुरा अहिले जेनजी मुभमेन्टमा खरबौँ रुपियाँको नोक्सानी पुर्याउने, देश जलाउने, अनि सुकुम्बासी बस्तीमा आत्महत्या गर्न उक्साउने, दुरुत्साहन गर्ने, बस्ती तोड्ने, यिनीहरू मानवता विरोधी अपराधी हुन्, देश विरोधी अपराधी हुन्। यिनीहरूमाथि जसरी पनि यी खरानी घन्टे के के ग्याङ भनेको छ भने यिनीहरूलाई कारवाही हुन्छ। र अहिले यो हामी त खरानी ग्याङका सदस्य बन्दैनौँ भनेर करिब 10,000 मान्छेले पार्टी छोडिसकेछन् रासोपा।
ए अँ है धमाधम छोड्दैछ उसो भए
अहिले फेसबुकमै आएर घोषणा गर्छ। यो यस्तो हो कि यो डिजिटल फर्मेटबाट सोसियल मिडियाबाट बनाएको पार्टी सोसियल मिडियाबाटै सिद्धिन्छ। नेपोलियन बोनापार्टले कोर्सिका टापुमा वाटरलूको पराजयपछि कन्फेसन्स गर्दै भनेको थिए नि, बम र बारुदबाट जसको जिन्दगी सुरु हुन्छ त्यसको अन्त्य पनि त्यसैबाट हुन्छ। क्यामेराबाट उनीहरूको जिन्दगी सुरु भयो, सोसियल मिडियाबाट सुरु भयो, सोसियल मिडियामै अन्त्य हुन्छ, The end हुन्छ।
अन्त हुन्छ। अब तपाईँको मैले एउटा प्रसङ्ग जोडिहालेँ यहाँनिर, जस्तो अब लोक गायिका दोहोरी गायिका भनेर चिनिने चर्चित जेरी नामगारीकै गायिका हुनुहुन्छ उहाँ।
बबिता बानिया,
हजुर हो, उहाँ चाहिँ तपाईँको पहिला विवाह गर्नुभयो, त्यस पछाडि उहाँको सम्बन्ध विच्छेद भयो र भर्खरै मात्रै उहाँ चाहिँ एकदमै रोग लागेर हस्पिटलमा लगभग लगभग मृत्युसँग लडेर पनि बाहिर निस्किनु भएको अवस्था छ। यति बेला फेरि उहाँको बिहे गर्ने चर्चाहरू चलिरहेको छ, कोसँग बिहे हुँदैछ, कसरी हुँदैछ, के सूचना छ पुण्य सर? अब
अब यो बबिता छेत्री र बबिता बानिया जेरी र शङ्कर छेत्रीको सम्बन्धलाई मुना मदन जोडी पनि भन्थे, बडो मिलेको जोडी।
एकदम
यो जोडी नफुट्दै मैले भेटेका पनि थिएँ।
हजुर हजुर
इन्द्रेणीमा एउटा कार्यक्रम थियो, म पनि गएको थिएँ, कृष्ण कणेलजीले चलाउनुहुन्थ्यो, त्यहाँ उहाँहरू गाउन आउनु भएको थियो, बडो रमाइलो भएको थियो। जेरी बहिनीको अभूतपूर्व एकदमै तपाईँको असाधारण प्रतिभा के भने उहाँ लोक गायिकाको रूपमा हाजिरी जवाफ उहाँको बहुत तगडा छ, आइक्यू एकदम तगडा छ, प्रत्युत्पन्नमति अन the spot, उहाँले presence of mind on the spot जगाउनुहुन्छ र जवाफ पनि दिनुहुन्छ, बडो तुक्का बाँधेर।
एकदम ए जे छ ट्याक्कै तपाईँको अन the spot दिइहाल्ने। एकदम
अब हामी त सङ्गीत क्षेत्रको मान्छे होइन, त्यहाँ उहाँले मलाई गीतमा नाच्नु है पुण्य दाई पनि भन्नुहुन्थ्यो, अब म त नाच्नु नजान्ने, आँगन टेढो यसो हल्लिया चाहिँ थिएँ, हात यसो हल्लाइदिएको थिएँ।
होइन हो हो
तपाईँको त्यहाँबाट उनीहरूको सम्बन्ध छुट्टा भिन्दी हुन्छ भनेर हामीले सपनामा पनि नसोचे। उनीहरूको सम्बन्धको बिचमा तिस्रा कौन छिरो रे, शङ्कर कहाँ दोहोरीवाला छ ब के रे भन्ने कुरा आयो।
ए हजुर
फाइनली डिभोर्स नहोस् भनेर धुप हालेको, डिभोर्स भयो। अब भगवान्को लीला त्यही रहेछ, विधातालाई यही मन्जुर रहेछ।
भएरै छाड्यो।
फेरि उनीहरू आफ्नो सन्तानको भविष्यको लागि जोडिन्छन् कि भन्ने थियो, त्यो जोडिएनन्। अब हुन त शङ्कर भाइ पनि मसँग टिकटकमा जोडिएर 2-3 गेम खेलेका छन् उनले पहिला, त उनी पनि अब विवाह गर्ने आदि इत्यादि हल्ला सुनिन्छ।
हजुर हजुर
अब बबिताले यो पुराण वाचक पनि भएको थिइन् जेरी एकचोटि।
एकदम हो हो
अब कतिले आपत्ति पनि गरे, व्यासासनमा बसेर महिलाले गणेश पनि नभइकन मूल पण्डित बनेर यसरी वाचन गर्न मिल्छ पनि भने।
मिल्दैन।
अब खैर अब नेपालमा ऊ सप्ताह पुराण वाचन गर्ने इन्डियाबाट आइन्, यहीँ पनि गरिरहेछन्, त्यो भयो। अब फेरि उहाँलाई शास्त्रको नलेज छ कि तुक्काको मात्रै भन्ने पनि आयो, त्यो अलिकति आलोचनाको विषय पनि बन्यो। अब त्यसपछि उनी अलिक गुमनाम जस्तो भइन्, बिरामी भएकी रहेछन्, अहिले उनलाई स्वास्थ्य लाभको कामना छ।
एकदम हो हो
अब यो हल्ला चाहिँ मैले पनि सुनेको, अब उनको प्राइभेट लाइफ हो, अब उनको लाइफ उनको चोइस, हामीलाई भन्नु केही छैन।
स्वतन्त्र छ होइन उसो भए हो
तर कुरा यति चाहिँ हो कि कुनै पनि सम्बन्ध गाँस्नको लागि 100 चोटि सोच्नु।
एकदम हो
एउटा भड्खारोमा त तपाईँ पुग्नु नै भयो, तपाईँ धेरै नमिठो अनुभूति पनि लिनुभयो, त्यो सम्बन्ध टिक्न सकेन, अर्को सम्बन्ध पनि दुर्घटनामा नपरोस्। यदि फेरि सबै कुरा थाहा छैन रे रे भनेर मिडियाले भन्या भरमा हामीले धारणा बनाउन मिल्दैन। तर यदि यो हल्ला साँचो हो भने बिहे नै गर्न पाइँदैन भन्ने छैन, डिभोर्सी हो, उहाँको म्यारिचुअल स्ट्याटस भनेको सिङ्गल छ, उहाँले पाउनुहुन्छ।
एकदम
तर गीत गाउन चाहिँ नछोड्नुहोस्। तपाईँको फर्स्ट लभ भनेको लोकसङ्गीत हो र तपाईँको विवाहबारी पनि लोकसङ्गीतसँगै भएको छ। अब तपाईँ दोस्रो जन्म लिएर आउँदै हुनुहुन्छ, तपाईँलाई शुभकामना।
पक्कै पनि बच्चाको भविष्यको ख्याल गर्दै सम्बन्ध अगाडि बढाउनु पर्यो।
गर्नु।
अब यतिखेर हामीले गफ गर्दै गर्दाखेरि तुलसाको विषयमा कुराकानी गर्न छुटाउनै भएन। यतिखेर उहाँ चाहिँ फेरि अदालतमा पटक पटक बयान दिने अवस्थामा हुनुहुन्छ होइन, र हामीले छलफल गर्दै गर्दा उहाँलाई 6.5 करोडको ठगी मुद्दा हनी ट्र्याप गरियो भनेर चाहिँ अब कुमार चिमरियाले जारी दर्ता गरिसकेपछि उहाँ पक्राउ परेको अवस्थामा यति बेला त झन् फेरि उहाँको 21 करोड बराबरको पैसाको चाहिँ स्रोतै खुलेन भनेर समाचार आइरहेको छ पुण्य सर।
नेपाल प्रेसले तारन्तार यसलाई अपडेट गराइरहेछ। हिजो पनि हामीले हल्का समीक्षा गऱ्यौँ। तुलसा कलेक्सन भनेर चिनिने तुलसा अधिकारी जो एलिजेरा आयुषको विषयमा बोलेर वाहवाही पनि बटुलिन्, गाली पनि खाइन्, दुइटै पक्ष थियो।
खाइन हो
मसँग पनि टिकटकमा बेला बेला जोडिन्थिन्। पछिल्लो समय चाहिँ इन्टरपोलले उनलाई रेड कर्नर नोटिस जब जारी गर्यो, कुमार चिमरियाको उजुरीको आधारमा उनी चाइना छन् भन्ने नोटिस थियो नेपाल प्रहरीमा। उसले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेपछि उनी थाइल्यान्डको राजधानी ब्याङ्कक पुगिछन्।
एकदम हो, समुद्री तटमा आनन्द गर्दै गर्दाखेरिमा पक्राउ गरियो।
त्यहाँ उनी आनन्द, it's a time to disco भन्ने गीतमा टिकटक पनि बनाउँदै थिइन् रे, मैले सुनेको।
ए अँ हजुर हजुर हजुर
यो फिटमेन्ट भन्ने एकजना भाइ हुनुहुन्छ अमेरिकामा, उहाँले कराएको कराई हुनुहुन्छ यो विषयमा।
अँ
उहाँको विषयमा म कुनै अतिरिक्त टिक्का टिप्पणी गर्न चाहन्न। फिटमेन्टको विषयमा एक दिन छुट्टै भिडियो पनि बनाउँला हामी, होइन?
गरौँला गरौँला।
फिटमेन्ट के हो कसो हो भन्ने।
धेरै मसला छ उहाँको हो।
मिन गुरुङ फिटमेन्ट होइन, फेरि मिनबहादुर गुरुङ भाटभटेनीको साहु पनि हो, उहाँ चाहिँ होइन, फेरि उहाँ चाहिँ गोर्खा निवासी फिटमेन्ट भनिने मिन गुरुङ हो। उहाँको विषयमा कुरा गरौँला, उहाँ ट्रेन्डिङ इस्युलाई समाउनुहुन्छ यता टङ्क दाहाल भने जस्तै। टङ्क दाहालहरूले मेरो अनुसन्धान गर भन्नु स्वाभाविक हो, किनभने खरानी ग्याङ, घन्टे ग्याङ कसले भन्छन् त्यो भन्नुपर्छ।
एकदम हो।
उहाँहरूले नभने पनि अनुसन्धान हुन्छ, दोषी ठहरिँदा कारवाही हुन्छ, किनभने मानवाधिकार आयोगले दोषी ठहराएपछि लगभग यो विषयमा फर्दर इन्भेस्टिगेसन
ताल पऱ्यो भने डिपोर्ट गरेर ल्याउन पनि सक्छ फेरि भोलि।
अरू फर्दर इन्भेस्टिगेसन खासै हुँदैन, मुद्दामा पेस हुने हो एकैचोटि। खैर यो विषय थाती राखेर अब यता तुलसा कलेक्सनको कुरा गरौँ। तुलसा कलेक्सनको प्रिभियस जिन्दगी पास्टको विषयमा म धेरै बोल्न चाहन्न, यति मात्रै भन्छु कि यिनी वान्स अपन ए टाइम एउटा साधारण रिसेप्सनिस्ट थिइन्, मार्केटिङ हेर्थिन्, सेल्स एक्जिक्युटिभको रूपमा कुनै अटोमोबाइल्समा काम गर्न थालिन्। दुर्भाग्यवश भन्नुपर्छ शङ्कर चिमोरिया आफ्नो कामको सिलसिलामा बुटवल पुग्छन्, उनीहरूले रुम सेयर गर्छन्, प्रेमी प्रेमिका जस्तो हुन्छन्।
एकदम हो।
र अन्ना करेनिना सिन्ड्रोम भन्छ क्या, लियो टोल्स्टोयको एउटा पात्र छ अन्ना करेनिना, त्यो भनेको चाहिँ पर स्त्री वा पर पुरुषप्रतिको आसक्ति होइन, त्यो प्लाटोनिक लभको तहमा पनि हुनसक्छ, फिजिकल सेक्सुअल इन्टरकोर्सको रूपमा पनि हुनसक्छ भन्ने कुरा छ।
पुरुषसँग सम्बन्धका।
यहाँनिर उनीहरूले सबै मर्यादाका सीमाहरू पार गरे, हद पार गरे, समाज विरोधी हरकत गरे। चिमोरियाले पनि घरमा बिरामी श्रीमतीलाई धोका दिएर अब उनी पर स्त्रीको अँगालोमा लठारिए, बेरिए। अब उनले अहिले दाबी गरे अनुसार एक नागिनको अँगालोमा बेरिए छु, विष छाडिन् भन्छन् उनले। अब यता तुलसालाई पनि थाहा थियो चिमोरिया अलरेडी विवाहित हुन्, यो फेरि असहमतिमा झ्याउकुरी पनि करायो, हेर्नुहोस् है।
एकदम हो। ए अँ यसलाई पनि चित्त बुझेन कि अरे।
ल यसलाई पनि चित्त बुझाएको छैन यो सम्बन्धमा त, कति ठुलो फेरि हेलिकप्टर जति ठुलो रहेछ, तर कोहीले कराउँदा त राम्रै हुन्छ, झ्याउकुरीले ल ठिक छ ठिक छ एकछिन चुप लाग।
होइन ठिकै छ, केही छैन अब ल। ओ ओके।
भनेपछि मान्यो है, भनेपछि तुलसा कलेक्सन भनेर चिनिने तुलसा अधिकारी जो 20-25 हजार तलबको लागि तडपिएर काम गर्थिन्, महिना मरेपछि तलब आउने निश्चित पनि थियो कि थिएन, अनि उनी करोडमा खेल्न थालिन्।
एकदम।
अहिले उनको ब्याङ्क ट्रान्जेक्सन मात्रै 1 करोड त उनको बचत छ, डिपोजिट, ब्याङ्क ट्रान्जेक्सन मात्रै 19-20 करोडको देखिन्छ र उनको स्रोत नखुलेको सम्पत्ति। अब तपाईँले देख्नु भएको छैन होला, मैले त खुद आफ्नै आँखाले हेरेको छु, भैँसेपाटीमा दरबार जत्रो घर छ भन्नाले 21 करोड बराबरको सम्पत्तिको स्रोत खोइ त भनेर अनुसन्धान गर्दा त्यो देखाउन सकेका छैनन्।
ए हजुर हो।
एउटा महिला नेत्री, नेपाली काङ्ग्रेस सम्बद्ध महिला नेत्रीको खातामा पनि 10 लाख रुपियाँ उनले हालिदिएको भन्ने कुरा खुल्न आएको छ। यता अनुसन्धानको राडा विभिन्न व्यक्तिमा तेर्सिया छ। हुन त नेपाल, एकछिन एकछिन, नेपाल प्रहरीको डिएसपी जो भविष्यमा आइजी, डिआइजी, एआइजी, आइजी हुन सक्नुहुन्छ, पूर्णिमा चन्द, अब यिनले दोषारोपण गरिन्, मेरो ज्वेलरीबाट, तुलसा कलेक्सन ज्वेलरीबाट तपाईँले गहनाहरू उठाएर लानुभयो, डायमन्ड ज्वेलरी लानुभयो, सुनका गहना लानुभयो, तर तपाईँले पेमेन्ट राम्रो गर्नु भएन, तपाईँले आलटाल गर्नुभयो भन्ने बित्तिकै त्यो पङ्गा, त्यो दुश्मनी यिनलाई महँगो हो।
भनेपछि यो
अब डिएसपी पूर्णिमा चन्द के कम, उहाँले पनि तिम्रो पेमेन्ट मैले गरेको छ, डिस्काउन्ट सिस्काउन्ट भने हुनसक्छ, तर तिमीले नाजायज रूपमा मलाई बदनाम गर्ने भनेर उनी पनि आग बबोला भइन्। आज यही खालको दुश्मनीको धुवा निस्किएको छ र चिमोरियाले, अब चिमोरियालाई उनले पति मानेकी छिन्, फेरि हेर्नुहोस् है,
एकदम हो, अंशै दाबी गर्नसम्म पुगिसकेको थियो ल ल।
लिभ इन रिलेसनमा रहेको भनेकी छिन्। अब यहाँ विचित्र छ, मलाई फसाइयो, यिनीहरू सबै मिलेर फसाए हो
श्रीमती मरेको भए जाने पनि रहेछ लगभग लगभग होइन, त्यहाँ नबितेपछि चाहिँ
भनेपछि त त्यो पाप गर्दै रहेछन् नि त यिनीहरूले। यो अब चिमोरिया कति दोषी हुन् त्यो बेग्लै कुरा हो। तुलसाको अब सम्पत्ति मुख्य अनुसन्धान भने त आपराधिक लाभ, ठगी र सम्पत्ति शुद्धिकरण, हनी ट्याप, यो चारवटा विषयमा राज्यले दुधको दुध पानीको पानी छुट्याउँछ।
हनी ट्र्यापको कुराहरू होला।
निर्दोष भए क्लिन चिट पाउँछौ बहिनी, अनि दोषी भए तिमीले कानुनमा फेस गर्नुपर्छ, सजाय भोग्नुपर्छ भनेर मसँग 2 हप्ता अगाडि टिकटकमा जोडिँदा मैले यो कुरा भनिदिएको थिएँ उनलाई, याद गर्नु होला।
एकदम हो हो
तुलसा कलेक्सनलाई भनिने तुलसा अधिकारी हो र दाई भन्दै थिइन्, हो तिमीले लयर राख, डिफेन्स गर, कानुनमा तिमी आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जहाँ लुके पनि
एकदम हो नि। अनि तपाईँले भनेर मानेर हो कि क्या हो, 21 जना त वकिलै डिफेन्ड गर्न राखेको छ भन्ने कुरा आइरहेको छ।
होला, जहाँ लुकेको भए पनि तिमी आउनुपर्छ नेपाल भनेको थिएँ मैले। यस्तो हो, उनको भविष्यवाणी ठ्याक्कै लागु हो। फेरि उनले के भनेका रहेछन् भने अब आते जाते आउने नेपाल आउने टिकट पनि प्रहरीले काटिदियोस्, म त इन्टरपोल मार्फत आउँछु भने रहेछन् उनले।
एकदम।
इन्टरपोलको रेड कर्नर नोटिस लाग्यो।
त्यो अवस्थामा
फेरि अब भविष्यमा तुलसा कलेक्सन को हो भनेर चिन्न समस्या नपरोस् भनेर उनको एउटा भिडियो पनि म तपाईँलाई पेस गर्छु।
मैले गरिनँ।
अब यसरी बोल्थिन् र यिनले चाहिँ फिल्मको कलाकार बन्ने रफू चक्कर पनि चलाएको र कुनै छट्टु कलाकारले यिनलाई फसाएको भन्ने कुरा पनि कता कता घाइरो गएर सुन्छु, यो असत्य पनि हुनसक्छ होइन।
भन्ने पनि आइरहेछ। हो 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 हो।
यी हुन् तुलसा कलेक्सन भने
ओहो,
मलाई नै एउटा शङ्ख पठाइदियो बहिनी। ल
हरेक भिडियोमा नयाँ नयाँ अवतार छ उहाँको। अब
बलात्कारको झुटो मुद्दामा तान्छु भनेर तुलसाले करोडौँको ब्ल्याकमेलिङ गरी भन्ने समाचार सुनिराख्नुभयो होइन? सोल्टीसँगको चाहिँ मेरो सम्बन्ध अदालतमा गएर सम्बन्ध स्थापना गरी पाऊँ भनेर निवेदन दिएर बकाइदा अंश लड्ने सम्बन्ध हो। मलाई एकैछिन
मिस्टर चिमरियाको कुरा
एउटा कुरा हिरासतमा
के छ हौ मेरो अर्को चाहिँ बच्चा सानो।
पुण्य सर भनेपछि जस्तो भनौँ न, तुलसाले जुन हिसाबले चाहिँ अब चाहना राख्नुभयो
तपाईँले 21 करोड 12
यहाँ न्युज
त्यो पुरा भयो।
लाख कालो धनलाई शुद्धिकरण गर्नुभयो भन्ने दाबी सरकारी पक्षको।
24मा पनि फेरि सुन
तपाईँले 21 करोड 12 लाख कालो धनलाई शुद्धिकरण गर्नुभयो भन्ने दाबी सरकारी पक्षको छ। तपाईँको कम्पनी घाटामा रहेछ, वैधानिक आय 4-5 लाख रुपियाँभन्दा बढी छैन, पैतृक सम्पत्ति पनि देखिएको छैन। यति धेरै पैसा कसरी आयो यो बताउनुहोस् त।
हो, यो प्रश्नले उनलाई सखाप पार्छ।
एकदम हो।
बाँकी सवाल जवाफ उनले के के लुते तर्क गर्छ
भनेको जस्तो अब तुलसाले जे इच्छा गर्यो तपाईँको नेपाल सरकारले त्यो पुर्याइदियो।
हो। अब
अब अहिले यहाँ खरानी ग्याङको लिडरहरूले इच्छा गरे पनि भोलि पुरा हुन सक्छ। उसो भए
पुरा हुन्छ, उनीहरूले जे इच्छा गरेका छन् अनुसन्धान गरियोस् सम्भव भनेर भनेका छन्, त्यो हुन्छ, सबैको इच्छा पुरा हुन्छ।
मैबाट गरोस् भनेको छ होइन,
होइन, निर्दोष भए फस्दैन। क्रिमिनोलोजीको एउटा मान्यता छ, 10 जना दोषी छुटोस् तिनलाई फेरि पक्राउ गर्न सकिन्छ, तर एकजना निर्दोष निरपराधले सजाय भोग्नु नपरोस्।
सकिन्छ। निर्दोष
युनाइटेड स्टेट्स अफ अमेरिकामा गर्दै नगरेको अपराध स्वरूप 40 वर्ष जेल परेको एउटा हप्सीले पछि करोडौँ रुपियाँ क्षतिपूर्ति पायो। हामी कहाँ त त्यो चलन पनि छैन, ऊ रुँदै आयो।
एकदम हो, परेपछि परिहाल्यो त्यो।
नेपालको तपाईँलाई थाहा छ, इन्डियामा रोजगारीको सिलसिलामा गएका एकजना नेपालीलाई चापागाई छापागाई के थरको 42 वर्ष जेल हालेछ। ल 18 19 19 20 वर्षमा जेल परेको बुढो 42 भन्नाले कति हो?
अनि हो, सिङ्गो जीवन नै जेलमा बिताइयो है।
42 10 52 10 62 62 64 वर्षमा बिचरा बाहिर आउँदा त उनी त त्यो तपाईँलाई थाहा छ, जुन तपाईँले थुनेर राख्नुहुन्छ नि तपाईँले सुगाहरू महिनौसम्म त्यसलाई वर्षौँसम्म थुनेर राख्नु भने उड्न बिर्सिन्छ अरे कि, बाहिर आएर आँखा तिर्नेर आउँछ खुल्ला आकाशमा आउँदा, त्यस्तो कैदीबन्दी।
अँध्यारोमा जस्तो भयो। हो, एकदम हो।
खैर यो विषय पछि पनि चर्चा गरौँला।
हस्, समग्र हो।
तुलसाको विषयमा चाहिँ मलाई यति भन्नु छ कि यो विषयमा कुन कलाकार हो त तपाईँलाई फसाउन खोजेको हो, जसले तपाईँलाई नायिका बनाइदिन्छु भनेर धोकामा राख्यो भन्ने कुरो पनि आइरहेको छ। यदि होइन भने पनि यो कुरा साँचो कुरा आओस्। र जसरी जीवी राई रवि लामिछानेको चङ्गुलमा आएर करोडौँ रुपियाँ फसाएपछि उनी समाप्त भए, तुलसा पनि कता कता फिल्मको रफू चक्करमा परेर उनको पैसा डुबेको हो कि भन्ने कुरो पनि आएको छ। र अब अनुसन्धानको राडारमा धेरै तानिन्छन्। उता जितु नेपालको गुनासो चलेको चलै छ। तपाईँले देख्नुभयो यही रजतपटमा आएर वर्षा शिवाकोटीले मलाई रेस्पोन्सै गरिनन्, मेरो फिल्मको नायिका भनेका छन्, गथेसो दुखेसो गरेका छन् वर्षा राउत।
ए हजुर, हो हो, वर्षा राउत चाहिँ होला।
अब उता सन्जोग कोइरालासँग उनको सम्बन्धको विषयमा विगतमा धेरै ठुलो हङ्गामा चलेको थियो।
बेला बेलामा आइरहेको छ फेरि। हो,
यतातिर तपाईँले हेर्ने हो भने फिल्म क्षेत्रकै काहीँ नभएको जात्रा हाँडी गाउँमा लागिरहेको छ। अब ध्रुव सुन्तली र दीपक राज गिरीहरूको सम्बन्धको विषय चल्छ।
एकदम
अब माग्ने बुढा छ दीपक राजले सिन काटेको हुनाले, छमाया छपक्कैमा सिन काटेको हुनाले त्यहाँ दुश्मनीको धुवा निक्लिन खोजेको भन्ने कुरा पनि आएको छ। अब एकातिर अर्कोतिर हेर्ने हो भने धुर्मुसको बुढाबुढी चाहिँ यहाँ डिप्रेसनमा परेको, रङ्गशाला बनाउने पवित्र काम गर्दा पनि एक ताका त उनीहरू यति लोकप्रिय थिए कि राष्ट्रपति प्रधानमन्त्री यिनैलाई बनाइदिउँ भन्थे। म पनि गएर चितवनमा आफूले सकेको जति गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सहयोग गर्न गएकै हो, क्यामेराको फ्रेममा पनि खिचिया छ।
हजुर हजुर,
अहिले यहाँ बरबराउँदै हिँड्थे, थर्र काम्थे, फुस्रो पहेँलो आँखा देखाउँथे, उहाँ गएर त तिर्खा लायो निर्माया भन्ने, अनि त्यसपछि के अरे अब मेरा दुश्मन छन् हजारमा बुढाबुढीले अभिनय गरे पो देखिन्छ त।
एकदम हो। समुद्री तटमा रमाइराख्नु भएको छ। खैर, मनोरञ्जन क्षेत्रको विषयमा मसिनो ढङ्गसँग तपाईँले धेरै विषयमा जानकारी राखिदिनु भयो।
आनन्द लाग्यो।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
O party हो, अफ गरौँ, अफ गरौँ।